नमस्कार, स्टक मार्केट अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरुलाई मार्केट सम्बन्धी वा कुनै स्टक सम्बन्धी कुनै पनि कुरा सोध्नु परेमा डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरी टेलिग्राम वा व्हाट्सएपमा मेसेज गरी सोध्न सक्नुहुनेछ। अझैसम्म पनि स्टक मार्केट अफिसियललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। तपाईको एक सब्स्क्राइबले मलाई अरू भिडियोहरू पनि बनाउने प्रोत्साहन मिल्नेछ।
नमस्कार, 2082 साल वैशाख 25 गते यो हप्ताको अन्तिम कारोबारको अपडेट लिएर आएको छु। आज पनि दिनभरिको कारोबारबाट -12.60 अङ्कले घटेर 2661.08 मा आएर बन्द भएको छ। प्रतिशतको आधारमा 0.47% बजार घटेको छ। नेप्सेको कारोबार हेर्ने हो भने बिहान सुरुको देखमा थोरै बढेर त्यसपछि घटेको र तल र माथि आज धेरै घटेको छ। बीचमा जब 1:24 देखि कन्टिन्यू राम्रो एउटा ब्रेकआउट सहित राम्रो गरेको थियो, यसलाई चाहिँ दिगो हुन सकेन। 2:09 गएपछि कन्टिन्यू सेलिङ हाबी भयो, सेलरहरू हाबी भएर अन्तिममा -12मा क्लोज गराए र धेरै ठुलो भोल्युम सहित सेलिङ आएको छ। दिनभरिको कारोबारबाट 96वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाउनु भएको छ भने 150वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले गुमाएका छन्। आज अनचेन्ज अथवा कुनै पनि कम्पनीहरू छैनन्। आजको दिनभरिको कारोबारबाट कमाउने टप 10 कम्पनीहरू NMIC, क्री, CHL, OMPL, ICFC, JFL, MPFL, MFIL, MSLB, PSCL रहेका छन्। त्यसैगरी गुमाउनेमा NAM, BBC, SAPDBL, Sindhu, EHPL, GRDBL, HPPL, BPCL, NRIC, MFBHF2 र ENL रहेका छन्। दिनभरिको कारोबारबाट सबभन्दा धेरै टर्नओभर आउने कम्पनीहरूमा NGPL, SHPC, UPCL, राधी र अपी रहेका छन्। यसैगरी टप भोल्युम आउनेमा PRSF, NGPL, UPCL, अपी र AHPC रहेका छन्। गरी टप ट्रान्जेक्सन हुनेमा NGPL, UPCL, अपी, सेल र आजको दिनभरिको कारोबारबाट 11 अर्ब 65 करोड 17,851.57 को टर्नओभर आएको छ भने त्यसैगरी 3 करोड 69 लाख 9,091 सेयर ट्रेड भएको छ भने दिनभरिको कारोबारबाट 1,03,319 ट्रान्जेक्सन भएको छ भने 315वटा कम्पनीको सेयर ट्रेड भएको छ। आज दिनभरिको कारोबारबाट इन्डेक्स हेर्ने हो भने सबैभन्दा बेस्ट अथवा कमाउने सेक्टरमा फाइनान्स भएको छ भने र सबैभन्दा धेरै गुमाउनेमा अदर्स इन्डेक्स भएको छ र सेकेन्डमा इन्डेक्स ट्रेडिङ इन्डेक्स पनि सेकेन्डमा परेको छ र थर्डमा डेभलपमेन्ट ब्याङ्कहरू गुमाउनेमा परेको छ। त्यसैगरी आज हरियो हुनेमा finance, hotel, life insurance, manufacturing, micro finance र म्युचुअल फन्डहरू हरिया छन् भने अरू सबै रातोमा आएर क्लोज भएका छन्। आज दिनभरिको कारोबारसँगै अब कस्तो बन्यो त नेप्सेमा चार्टहरू हेर्दाखेरि हिजो माराबजु बनेको हुनाले आज सुरुमा घटेर फेरि बढ्ने भन्ने एउटा हिजै हामीले प्रक्षेपण गरेका थियौँ, तर सुरुमा बढेर अन्तिममा क्लोज चाहिँ घटेको देखिएको छ। बिचमा पनि आज तलमाथि भएको देखियो, तर हामी हिजो माराबजु बनेर आज एक दिन रातो हुँदैमा त्यति डराइहाल्नु पर्ने स्थिति छैन। जबसम्म हामी यो लोसम्म आउँदैन, जबसम्म हामी यसको 50% सम्म हामी आउँदैन, बजार आउँदैन, तबसम्म हामी फर्किन्छ भन्ने नै हामीले बुझ्नुपर्छ। यति रिटेस्ट गरिसकेपछि बजार फर्केन भने त्यसपछि हामीले एउटा विचार गर्नुपर्ने हुन्छ। हामीले बनाउँदै आएको एउटा चार्ट, हेर्दै आएको चार्ट जुन एडिट पनि गरिएको छैन र जुन त्यसलाई हामीले जसरी सुरुदेखि नै हामीले यसलाई एउटा डिजाइन गरेर प्रक्षेपण गरिएको छ त्यही अनुसार नै चार्टहरू चलिराखेकै छ। जुन हामीले यहाँसम्म आउँछ भनेका थियौँ त्यो थोरै मात्रामा नआएर यहाँ फर्केर गएको छ। त्यसै गरी माथि पनि हामी एउटा यहाँ आइसकेपछि एउटा प्रफिट बुक, यो लेभलमा एउटा प्रफिट बुक हुन्छ र त्यसपछि जान्छ भन्दा सेम आज पनि यही एरियाभित्र नै क्यान्डल क्लोज भएको छ। त्यही भएर हामीले जबसम्म यो एरियामा आउँछ यतिसम्म आउँदाखेरि पनि हामी पोजिटिभै हुनुपर्छ। त्यति प्रफिट बुक एउटा कुनै पनि लेभलमा आएर गयो भने बजार दिगो हुने बढी सम्भावना हुन्छ। दिनभरिको कारोबारको आवरली रूपबाट हेर्दा नेप्सेलाई अन्तिम आवरमा म्याक्सिमम सेलिङ आएको छ। 4 अर्ब अन्तिम घण्टामा आउनु भनेको त्यो त्यति पोजिटिभ होइन, तर यो न्युज बेसली भएको देखिन्छ। त्यही भएर अब 2 दिन बिदा छ, 2 दिन बिदामा हामीहरूले न्युज कस्तो आउँदैछ, के आउँदैछ त्यसलाई बढी प्रायोरिटी दिएर हामीले त्यही अनुसार हेर्नुपर्नेछ, नत्र अन्तिम आवरली हेभिली सेल हो, एकदम बढी सेल भएको छ। हामीले हिजो पनि भन्दै आएका छौँ सबैभन्दा बेस्ट कुन सेक्टर होला लगानी गर्नलाई भनेर हामीले हिजो पनि भनेका थियौँ। सबैभन्दा बेस्ट भनेको एउटा हाइड्रोले देखाएको छ। हाइड्रो सेक्टरमा लगानी गर्नको लागि अहिले चार्ट चाहिँ एकदम राम्रो भएको छ। आजको क्यान्डल जे भए पनि योभन्दा माथि जबसम्म क्यान्डल हुन्छ, क्लोज हुन्छ, तबसम्म चाहिँ बेस्ट हो। तल आएर पनि माथि फर्केर माथि गएको छ। योभन्दा माथि जानु भनेको यसपछिको हाम्रो टार्गेट भनेको सिधै यो एरियालाई राख्न सकिन्छ। त्यही भएर हाइड्रोको यदि तपाईँहरू थिम स्क्रिप्ट छैन भने ठिक छ, छ भने होल्ड गर्नु होला। तर यो भन्दै गर्दा कुनै पनि स्टक यदि रेसिडेन्टमा गयो भने प्रफिट बुक गर्न चाहिँ यो नछोड्नु होला। जुन तल सपोर्ट जोनमा भएका हाइड्रो छन् त्यो बाई गर्ने र रेस्टिङ जोनमा गएका हाइड्रोहरूलाई सेल गर्ने त्यो तपाईँहरूले गर्नुहोला। किन भन्दा कुनै पनि सेक्टर चल्दैमा सबै स्टक चल्छ भन्ने हुँदैन, तर त्यही सेक्टरमा पनि कम्पनीहरू रोटेट भइरहेका हुन्छन्, त्यसलाई तपाईँहरूले धेरै ध्यान दिएर गर्नुहोला। हाइड्रो पछिको सबैभन्दा बेस्ट चार्ट अनुसार हेर्ने हो भने इन्भेस्टमेन्ट सेक्टरलाई देखिएको छ। इन्भेस्टमेन्ट सेक्टरको पनि एउटा हायर हाई हायर लोको चाहिँ हायर लोको एउटा सिरिज बनाएर एउटा फर्किन लागेको छ। त्यही भएर तपाईँहरू कुन छ त्यसलाई हेर्नुहोला। अब आजको चार्ट यसो हेर्दाखेरि HIDCL र CHDC गराएका छन्। चार्ट अनुसार त्यति यो पेनिक हुनु धेरै स्टकहरू घटे पनि त्यति नराम्रो छैन। हामीले 2-3 दिन अगाडिदेखिबाट भन्दै आएका छौँ माइक्रो फाइनेन्समा एउटा सानो स्विम खानालाई ट्रेडको रूपमा माइक्रो फाइनेन्समा एउटा सपोर्ट जोनमा आएको छ, तपाईँहरूले किन्नुहोला लिनुहोला भनेका थियौँ। जुन साइडवेजमा यहाँ साइडवेज गएर एउटा हिजो पनि माराबाजु बन्यो, आज यस्तो क्यान्डल बने पनि त्यति सेक्टर वाइज सबै अन्तिममा रातो भएकाले यस्तो छ। तर एउटा स्विम धेरै ठुलो नखाए पनि यहाँसम्म चाहिँ एउटा आउने देखिन्छ। त्यही भएर तपाईँले लिनु भनिएको थियो, त्यही अनुसार तपाईँले होल्ड गर्नुहोला र प्रफिट बुक गर्ने बेला आइसकेपछि त्यति बेला तपाईँहरूले सोध्नुभयो भने त्यसको म उत्तर। र फाइनेन्समा हिजो पनि राम्रो र सबैभन्दा स्ट्रङ क्यान्डल डबल भएको, तर लोवर लोको सिरिजबाट एकैचोटि हायर हाई हुँदै नहुने सम्भावना देखिएको हुनाले हायर हाई हुँदै जाँदा, तर अब यसलाई अब हामी सबैले फाइनेन्समा यदि मुभ आएकै हो, भोल्युम पनि आज आएकै छ, यदि यो एरियामा चाहिँ एउटा सेल आएर पछि हामीले यो एरियालाई हामीले वाच गर्नुपर्ने हुन्छ। यो एरिया हामी सबैले मस्ट वाच गर्नुपर्ने हुन्छ। यो एरियामा चाहिँ हामी यदि भोल्युम राम्रो आयो भने र राम्रो भयो भने यो हुन्छ। र हाम्रो ट्रेडको लागि स्क्रिप्टहरू साथीहरूले लिनुभएको छ, कतिपय साथीहरूले रिस्क लिएर त्यो ठिकै छ, त्यसलाई चाहिँ तपाईँले आफूले म्यानेज गर्नुहोला। नत्र यो ठाउँमा आइसकेपछि फेरि अझ यस्तो सिरिज गरेर एक दुई क्यान्डलले यो ठाउँबाट दियो भने फेरि हामीले इन्ट्री गर्न सक्छौँ। त्यही भएर अब लिइसक्नु भएकोले ठिकै छ, नलिएकोले चाहिँ यसलाई वाच गरेर बस्नु होला। कुन कम्पनीमा खेलाडीहरू छिरेको छ ती कम्पनीलाई वाच गरेर बसेर थोरै रिटेस्ट भएको कम्पनीमा चाहिँ हामीले फेरि इन्ट्री गर्न सक्छौँ। यसपछि अब हाम्रो आजको सेक्टर चाहिँ हाम्रो सबै कुराहरू हामीले भनिसकेका छौँ, कुनमा बेस्ट छ कुनमा ठिक छैन भनेर। र अझै डेभलपमेन्ट ब्याङ्कको भन्नुभएको छ, डेभलपमेन्ट ब्याङ्कको चार्ट अब हिजोको छ, हिजो अस्तिभन्दा भोल्युम कम छ, त्यति पोजिटिभ म छैन डेभलपमेन्ट ब्याङ्कमा, अझै पनि म पोजिटिभ छैन। ब्याङ्किङमा पनि जुन हिजो भएको छ त्यसमा भोल्युमै कम भएको हुनाले त्यति म यसमा पनि ब्याङ्किङमा त्यति भोल्युम त्यति खासै देखिएको छैन एग्रेसिभ। त्यस लाइफमा थोरै भोल्युम चाहिँ ठिकै देखिएको छ अरू दिनको अरूको तुलनामा। र नन लाइफमा एउटा भोल्युम राम्रो देखिएको छ, क्यान्डल पनि ठिकै छ। यदि यो एरिया गर्यो भने, यो एरियालाई जम्प गर्यो भने एउटा राम्रो, यो एरिया यदि गरेर क्लोज गर्यो भने एउटा राम्रो टार्गेट लिन सकिन्छ यसमा पनि। त्यही भएर नन लाइफमा मैले अस्तिदेखि नै भनिराखेको छु, नन लाइफमा मस्ट वाच गर्नु होला। यदि आइतबार योभन्दा माथि क्लोज भयो र भोल्युम पनि राम्रो आयो भने यो एरियामा भोल्युम चाहिन्छ, भोल्युम सहित माथि बढ्यो भने एकदम पोजिटिभ भएर इन्भेस्ट गर्दा हुन्छ। यदि भोल्युम नआएको खण्डमा फेरि फल आउन सक्छ। त्यही भएर यति एउटा नाफा खान सकिन्छ। यो सेक्टरलाई धेरै वाच गर्नु होला नन लाइफलाई। अब तपाईँहरूले पठाएको म्यासेजको म तपाईँलाई रिप्लाई दिनेछु। अब हिजो मलाई मोबाइलमा म्यासेज पठाउनु भयो, सबैभन्दा पहिला राधी भन्नुभएको छ। राधीको यो एरिया पनि प्रफिट बुक गर्ने एरिया हो। तपाईँलाई आज टोटल्ली प्रफिट बुक भन्छु म यसलाई। हिजो पनि जुन किसिमको क्यान्डल बनेको थियो थोरै एग्रेसिभ लिएको छ, यसलाई सिङ्गल क्यान्डलमा सेलमा बस्नुपर्छ भनेको छु। यदि तपाईँको भोलि यो क्यान्डलभन्दा तल क्लोज दिन्छ भने यसलाई चाहिँ तपाईँको प्रफिट बुक नै एरिया हो। यदि र आजको हेभिली सेलिङ जुन हाम्रो प्रफिट बुकको छ यो माथि गएको थियो, यति अप्पर स्याडो बढी भएको हुनाले तपाईँले यदि योभन्दा तल क्लोज गयो भने तपाईँले सेल गर्न सक्नुहुनेछ। एनआरएन भन्नुभएको छ, एनआरएन टोटल्ली सेल हो। जब मैले जहिले पनि भन्छु सिङ्गल क्यान्डलमा सेल गर्नुहोला, यस्तो अल टाइम हाई गएको स्टकमा कहिले पनि एउटा क्यान्डलभन्दा अर्को क्यान्डल तल र कुनै पनि तिनवटा क्यान्डल लगातार ओभर गर्छ भने तपाईँले सेल गर्नुहोस् भनेको थिएँ। यसको क्लोजिङ जब यो थर्ड क्यान्डलको क्लोजिङलाई हिजो नै सेलको चाहिँ सङ्केत गरिसकेको थियो, तर हिजो नगरेका साथीहरूले आज गर्नुभयो होला। आज त टोटल्ली चारवटा जुन माराबाजु क्यान्डलको 50%लाई पनि यसले ओभरल्याप गरेर तल क्लोज भइसकेको हुनाले टोटल्ली रूपबाट भएकोले प्रफिट बुक गर्नु होला। आज हिजो अस्तिको अनुसार पनि भोल्युम थोरै बढी आएको छ, प्रफिट बुक हो, त्यही भएर तपाईँले यसलाई त्यही प्रस्पेक्टबाट हेर्नु होला। सिआरडिसी भन्नुभएको छ, सिआरडिसीले पनि एउटा साइडवेज पुरा गर्दैछ। अब एउटा माराबुजु क्यान्डल बनाएको छ, त्यसपछि पनि फेरि बढेर त्यसमाथि नै क्लोज भएको छ। टेक्निकली रूपबाट हेर्दा यो स्ट्रङ नै देखिएको छ। यो साइडवेजलाई कहिलेसम्म यसले गर्छ, त्यसपछि चाहिँ यो बढ्छ, जहाँसम्म योभन्दा तल नआओस् र योभन्दा माथि गयो भने तपाईँ यो एरियामा इन्ट्री हुन सक्नुहुन्छ। यो एरियामा क्लोज दिएको खण्डमा यो एरियाभन्दा माथि क्लोज हुन सक्नुहुन्छ यहाँ। त्यही भएर यो एरियासम्म तपाईँ साइडवेजै भनेर बस्दा नै बेस्ट हुन्छ। अहिले no entry, no buy, no entry. AHPC भन्नुभएको छ, एएचपिसी पनि योभन्दा माथि हुने बेलासम्म तपाईँहरू ठिक हुनुहुन्थ्यो, योभन्दा तल क्लोज भएको छ। अप्पर स्याडो लोवर स्याडो दुइटै धेरै देखिएको छ, त्यही भएर इन्डिसिजनै छ। जबसम्म यो एरियामा योभन्दा एरियाभन्दा तल जानु भनेको नेगेटिभ नै हो, तर त्यति धेरै नेगेटिभ भइहाल्नुपर्छ भन्ने देखिँदैन। यदि तपाईँको आइतबार योभन्दा तल क्लोज दिएको खण्डमा तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। अपी भन्नुभएको छ, अपी धेरै स्ट्रङ चार्ट छ, अपी तपाईँले फेरि किन्न पनि सक्नुहुन्छ। अपीको यो एरियामा तपाईँले पर्सी पाउनुहुन्छ भने 309 सम्म पनि लिँदा हुन्छ। यसको टार्गेट भनेको अब यो एरियामा लाई भनेर लिन नि सक्नुहुन्छ र यो एरियामा राम्रो एउटा पोजिटिभ भयो भने यो एरियासम्म लिन सक्नुहुन्छ, नत्र तपाईँले एउटा यहाँ पुगेर थोरै रिटेस्ट भएर माथि जान सक्छ। त्यही भएर अपीको चार्ट एउटा स्ट्रङ देखियो। हाइड्रोमा हेऱ्यो भने सबैभन्दा धेरै राम्रो चार्ट यसले पनि बनाएको छ एकेजेसिएलले। एकेजेसिएल यो एरियाभन्दा माथि क्लोज हुनु, भोल्युम बढ्नु राम्रो एउटा पोजिटिभ सङ्केत हो। यो एरियासम्म हामीले ढुक्क भएर लगानी गर्दा हुन्छ। यदि यो एरिया ब्रेकआउट भयो भने त्यसपछि हामीले यसलाई यो एरियासम्म हेर्न सक्छौँ। त्यही भएर यसलाई थोरै समय दिएर यसलाई लगानी गर्नुभयो भने यसले राम्रो मुनाफा दिन्छ जस्तो देखिएको छ चार्ट अनुसार। अहिलेलाई 16मा छ, 19मा क्लोज भएको रहेछ। तर 30सम्म यो पहिलो यसको रेजिस्टेन्स जोन हुन्छ भने त्योभन्दा माथि गयो र क्लोज भयो, त्यो बेलामा भोल्युम पनि आयो भने यसले 268सम्म दिन सक्छ तपाईँलाई। सिएचएल भन्नुभएको छ, सिएचएल पनि राम्रो बनाएको छ, एउटा भोल्युम पनि आएको छ। यो यसलाई ब्रेक अझ भएका साथीहरूले यसलाई नबेच्दा नै बेस्ट हुन्छ। यहाँ यो ठाउँ प्रफिट बुक गर्ने हुँदा नि होल्डिङ गर्नु होला। नयाँ किनिसक्नु भएको छ भने ठिकै छ, नत्र यो मैले तल योभन्दा पहिलाका भिडियोमा हेर्ने साथीहरूलाई मैले भनि पनि राखेको थिएँ, यो एरियाबाट बजार यदि फर्कियो र यो एरियाभन्दा माथि नै भयो भने तपाईँ लिनु होला भनेको थिएँ। जब यहाँबाट रिभर्स क्यान्डल बनायो र यो चारवटा क्यान्डलले चाहिँ यसलाई बाई एउटा एक्युमुलेसन गरेको देखिन्छ, त्यसपछि पिकअप लिएको छ, त्यसपछि यो यहीँ भन्दा नि यो माथिसम्मै जाने जस्तो देखिएको छ अहिलेलाई हेर्दा। र अब सन्डेको कारोबारमा पनि यो भोल्युम आयो भने यो धेरै माथि जाने जस्तो देखिन्छ। तपाईँहरूले पठाएका प्रश्नहरूको सबै मैले लगभग एनालाइज गरिसकेको छु र अझ कुनै पनि कम्पनीहरू एनालाइज गर्न छ भने मलाई म्यासेज गर्नुहोला र म्यासेजको लागि टेलिग्राम नम्बरमा तपाईँलाई मैले डिस्प्लेमा दिएको छु। र अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्ना साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।